हर हर महादेव। महादेवको कृपा पाउनका लागि प्रदोष व्रत गर्ने गरिन्छ। विशेष गरी सम्पूर्णलाई म एउटा के अनुरोध गर्छु भने सुख समृद्धि अनि शिव प्राप्ति अनि आयु आरोग्य सँगै सद्बुद्धि धेरै कुराहरूको लागि प्रदोष व्रत त्यो पूजा गरेको पाइन्छ। सम्पूर्णलाई स्वागत छ। तपाईहरूले अहिले शास्त्री सन्तोष युट्युब च्यानल हेर्दै हुनुहुन्छ र आजको प्रसङ्ग रहेको छ प्रदोष व्रत कसरी गर्ने, के गर्ने, कति बेला गर्ने, के खाने, के नखाने, कतिवटा प्रदोष व्रत गर्ने, प्रदोष व्रत गर्दाखेरि हवन कसरी गर्ने अनि सँगै कुन मन्त्र जप्ने, यी सम्पूर्ण कुराहरू म बताउनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। केही बुझ्नु भएको छैन र प्रदोष व्रत सुरु गर्दै हुनुहुन्छ भने पनि कमेन्ट गर्नुहोला। अनि सँगै अब त्यसपछि हजुरहरूले यहाँ आइसकेपछि केही नबुझेका कुराहरूलाई चाहिँ हजुरले दिल खोलेर कमेन्ट गर्न सक्नुहुन्छ है त। अब वास्तवमै प्रदोष व्रतको दिनमा हजुरहरूले एकदमै जस्तै 6 अनि त्यसपछि 32मा यदि सूर्योदय हुन्छ भने हजुर चाहिँ झन्डै झन्डै 5:30 भन्दा अगाडि नै उठ्नुपर्ने हुन्छ प्रदोषको समयमा चाहिँ। अब प्रदोषको समयमा प्रदोष व्रत गर्ने हो भने यदि अब हजुरहरूले भन्नु खोजेको 72 मिनट अगाडि उठ्नु पर्यो क्या प्रदोष व्रत गर्नुभन्दा अगाडि। जस्तो कि अब म हजुरलाई भन्छु, ठ्याक्कै हाम्रो यही मङ्सिरको 16 गते भौमप्रदोष व्रत परेको छ। प्रदोष व्रत अनि त्यसपछि मङ्गलबारको दिन पर्यो भने भौमप्रदोष व्रत पर्छ। अब भौमप्रदोष व्रतको व्रतकथा के छ यो चाहिँ मैले यही च्यानलमा मङ्गलबारको बिहान 6 बजे राख्नेछु। अनि त्यसपछि प्रदोष व्रतको कथा छ, त्यो एकदमै जान्न महत्त्वपूर्ण छ है सम्पूर्णलाई। अनि सँगै त्यस दिन अब सूर्योदय हुन्छ हाम्रो 6:39मा भने हजुर झन्डै झन्डै 5 बजेभन्दा अगाडि नै उठ्नुहोला। अनि त्यस दिनभरि हजुरहरूले ओम नमः शिवाय महामन्त्र धेरैभन्दा धेरै जप्नुहोला। अनि त्यसपछि सकिन्छ भने त अब यो प्रदोष व्रतमा निराहारै बस्नुहोला। अनि म भन्छु पूजा विधि पनि भन्दैछु, निराहार भने केही नखाइकन अब केही सकिन्छ भने। अनि सँगै हजुरहरूले प्रदोष व्रत गरिरहँदाखेरि अहिंसा हैन, सँगै सत्य वचन बोल्नु पर्यो, ब्रह्मचर्यको नियम पालना गर्नु पर्यो, दया क्षमा हैन, अनि त्यसपछि कसैको पनि डाहा गर्ने यस्तो कामहरू चाहिँ के गर्नु पर्यो भने डाहा कसै गर्न भएन। अनि त्यसपछि अहिंसा पनि हजुरहरूले हिंसा पनि गर्न भएन, सत्य वचन बोल्न पर्यो, ब्रह्मचारित्वलाई पनि त्यो आफ्नो कन्ट्रोलमा राख्नु पर्यो। हो यसरी यी चाहिँ गर्नु पर्यो त्यो प्रदोष व्रत गरिरहँदाखेरि। अनि जति सकिन्छ त्यति चाहिँ मौन धारण गर्ने, जति धेरै सकिन्छ त्यति धेरै चाहिँ मौन धारण गर्नु पर्यो। सँगै अनि हजुरहरूले प्रदोष व्रतको त्यो पूजाको समय चाहिँ झन्डै झन्डै त्यही 4:30 4:45बाट 7 साढे अब भनौँ 4 बजेबाट 7:30 बजेसम्मको समय, 5 बजेबाट 7 बजेसम्मको समय भन्नु खोजेको सूर्यास्त जस्तै 5 बजेबाट अनि 7 बजेसम्मको समयलाई के भनियो अब प्रदोष समय भनियो। अनि त्यस दिन चाहिँ प्रमुख बिहान उठिसकेपछि शुद्ध वस्त्र लगाउने, शुद्ध आसना बस्ने, अनि सँगै हजुरले यस दिन चाहिँ एकदमै के हातमा जल लिएर सङ्कल्प गर्ने कि म आज के गर्छु, प्रदोष व्रतको पूजा गर्छु, प्रदोष व्रत गर्छु भनेर चाहिँ बिहानमा जल हातमा लिएर त्यो जल छोडिदिनु होला। अनि सँगै अब हजुरहरूले के गर्नु पर्यो भने अनि त्यो सङ्कल्प गरिसकेपछि अनि शिवलिङ्ग अगाडि राखेर बिहान पनि दुध, दही, घिउ, मह अनि स्नान गराइदिने, पञ्चामृतहरूले स्नान गराइदिने, त्यसपछि अनि जलहरूले स्नान गराइदिने, शिवजीलाई श्रृङ्गार दिने, राम्रोसँग आरती गरिदिने, बिहान पनि यस्तो गर्न सकियो है। अनि त्यसपछि अब साँझ भन्छु, साँझ यो 5 बजेबाट 7 बजेको बिचमा जुन प्रदोष पूजा गरिन्छ त्यति बेला जस्तो कि हामीले चाहिँ के भन्नु पर्यो भने यो श्लोकहरू भन्न सकियो। जस्तै यो भाव ल्याउनु पर्यो कि कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि भनेको जस्तो कि अब हुन्छ नि भगवान शिवजीलाई सम्झिने, तपाईँ यस्तो हुनुहुन्छ, करुणाका अवतार हुनुहुन्छ, अनि त्यसपछि यो एकदमै संसारको सार नै तपाईँ हो, यस्ता यस्ता मतलब धेरै कति सकिन्छ आफ्नो कुन भाव छ त्यो भाव सम्पूर्ण भाव चाहिँ भगवान शिवजी पार्वतीलाई त्यो युगल जोडीलाई हामीले मानेर प्रार्थना गर्नुहोला, पूजा गर्नुहोला। अनि त्यस दिन अब रुद्राष्टाध्यायी, अब रुद्री पाठ गर्न सक्नुहुन्छ कि अथवा रुद्र सूक्त गर्न सक्नुहुन्छ कि रुद्रीको 5 अध्यायहरू पाठ गर्न सक्नुहुन्छ कि अथवा के गर्न सक्नुहुन्छ। अब यतापट्टि हजुरहरूले प्रदोष स्तोत्र अष्टकम भन्ने छ त्यो पाठ गर्ने कि, अनि त्यसपछि पञ्चब्रह्म मन्त्र भन्ने छ ती पाठ गर्ने कि के गर्न सकिन्छ त्यो गर्नु होला है त। अनि पूजन गरिसकेपछि हजुरहरूले पूजा पश्चात प्रदोषको व्रत कथा सुन्नुहोला, एकदमै महत्त्वपूर्ण छ। तर मैले यो प्रदोषको व्रत कथा चाहिँ मैले बिहानमा नै हाम्रो च्यानलबाट पब्लिक हुन्छ, तर हजुरहरूले त्यो व्रत कथालाई साँझ फेरि सुन्न सक्नुहुन्छ र सुन्नुहोला व्रत बस्नेले। अनि त्यसपछि हजुरहरूले त्यस दिन प्रदोषको समयमा चाहिँ के गर्न सकियो भने 32 अथवा 100 अथवा 1000वटा चाहिँ त्यो दियो जलाउनु होला। अनि सँगै कथा समाप्ति भइसकेपछि हजुरहरूले त्यहाँ हवन गर्नुपर्छ। जस्तै 21 अथवा 11 अथवा 108 के मन्त्र भन्दै गर्ने भन्दाखेरि घरमै गर्नुहुन्छ भने पनि ख्याल गर्नुहोस् है, एउटा हवन कुण्ड बनाएर अनि त्यसपछि त्यहाँ दाउराहरू राखेर समिधाहरू राखेर समिधालाई शुद्ध गराएर अनि त्यसपछि जलले शुद्ध गराएर अनि ओम ह्रीं क्लीं नमः शिवाय स्वाहा भन्दै ओम ह्रीं क्लीं नमः शिवाय स्वाहा भन्दै 11, 21 अथवा 108 पटक मन्त्रले हवन गर्नुहोला। त्यसपछि हजुरहरूले के गर्न सकियो, आरती गर्न सकियो, त्यसपछि अनि भोजन गर्न सकियो। तर भोलिपल्ट शिवजीलाई पूजा गरिसकेपछि गर्नुहोला, भोलिपल्टको पूजा पश्चात हजुरहरूले भोजन गर्नुहोला मेरो विचार मेरो धारणामा चाहिँ। अनि सँगै साँझ केही फलफुल दुध केही खान सकियो कि। अनि सँगै हजुरहरूले भोजनमा चाहिँ मिठो खानेकुराहरू खानुहोला, धेरै नुनिलो, धेरै टर्रो, धेरै चर्को यस्तो भन्दा पनि गुलियो खाले अथवा सामान्य कि एकदम सात्विक खाले खानुहोला। अनि कतिको मान्यता के छ भने प्रदोष पूजामा विष्णुको पनि पूजा गर्नुपर्छ भनिएको छ। तर अब व्रतोद्यापन गर्ने बेलामा, व्रतलाई छोड्ने बेलामा, व्रतलाई पूर्ण गर्ने बेलामा कसरी गर्ने, एउटा मात्रै गर्ने कि कतिवटा गर्ने भन्ने कुरामा स्कन्द पुराण अनुसार चाहिँ कमसेकम 11 अथवा 26वटा त्रयोदशीमा जुन प्रदोष पर्छ नि त्यो गर्नुहोला। त्यसपछि बल्ल उद्यापन गर्न सकियो। अनि उद्यापन गर्नभन्दा अगाडि अब जस्तै एक हजुरको 11वटा व्रत पुग्यो अनि अथवा 26वटा पुग्यो भने अब के गर्ने भन्दाखेरि कमसेकम भनेकै 11 अथवा 26 गर्ने है, एउटा मात्रै गर्नुभन्दा पनि 11वटा गर्ने, 26वटा गर्ने, तर त्यो एउटा मात्रै गरेर नछोड्नु होला सकेसम्म। सकिन भने एउटा मात्रै भए पनि ठिकै छ, तर सकेसम्म। अब जस्तै हजुरहरूले उद्यापन गर्ने बेलामा चाहिँ द्वादशी तिथिमा नै गणेशजीको विशेष तरिकाले षोडशोपचारले पूजा गरेर बिहान उठेर एकदमै स्वच्छ स्वस्थ कपडाहरू लगाएर अनि सँगै त्यहाँ एउटा राम्रो मण्डप बनाएर घरलाई शुद्ध बनाएर मण्डप बनाएर त्यसपछि त्यहाँ शिव र पार्वतीको विशेष रूपले पूजा गरेर अनि त्यसपछि कथाहरू पनि सुनेर कथा त्यो पाठ गर्न लगाएर अनि सँगै कथा पनि भन्न लगाएर अनि त्यसपछि खीरले हजुरहरूको खीरले 11, 21 अथवा 108 पटक ओम उमा सहित शिवाय नमः भनेर स्वाहा भन्दै हवन गर्ने अथवा ओम ह्रीं क्लीं नमः शिवाय स्वाहा भन्दै आहुति दिन सकियो पूर्ण आहुतिको लागि है। यसरी हवनलाई हजुरहरूले त्यो मन आहुति दिनुहोला र पूर्ण आहुति भइसकेपछि फेरि शिवजीको आरतीहरू यो चाहिँ उद्यापना भनेको छ, यो आरतीहरू गरेर अनि दुखी गरिब असहाय वृद्ध बालक कसलाई हामीले दिन सकिन्छ प्रसादीहरू, केही दानहरू, केही दक्षिणाहरू दिनुहोला। अनि तत्पश्चात ब्राह्मणहरूलाई अथवा कसलाई सकिन्छ है, पाँचवटा ब्राह्मण बोलाएर भोजन गराउनै अनुरोध छ। अनि त्यसपछि कोही कन्याहरूलाई खुवाउन सकियो, शिव पार्वतीको केही विशेष कपडाहरू छन् अथवा केही छन् दान गर्न सकियो है, के सकिन्छ त्यो गरेर हजुरहरूले आफ्नो यो भौमप्रदोष व्रतलाई विशेष रूपमा सफल गराउन सकिन्छ। भौम मात्रै नभए रवि पनि हुन्छ, सोम प्रदोष व्रत सबै हुन्छ। तर अब यसमा पनि भौमप्रदोष व्रतको विशेष रूपले कथा छ। अनि वास्तवमा भौमप्रदोष व्रत चाहिँ हामीले आफ्नो जीवनमा समृद्धि ल्याउनको लागि गरिन्छ। अनि सँगै केही स्वास्थ्यमा केही अलिकति समस्या आएको छ भने पनि यो भौमप्रदोष व्रत गरिसकेपछि केही सुधार हुने सम्भावना धेरै हुन्छ। सँगै अनि हाम्रो व्रतकथा पनि छ, व्रतकथा पनि पूर्ण रूपले सुन्नुहोला। यति धेरै लामो समय गराएर हजुरलाई मैले भौमप्रदोष व्रत सम्बन्धी अथवा प्रदोष व्रत सम्बन्धी यो विशेष एउटा आजको भिडियो बनाएको छु। कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है त। राधे राधे।